इजी मेथडले मैले तपाईँलाई आज सिकाउँछु कि तपाईँले कहिले पनि बिर्स्न सक्नुहुन्न यो है। यति इजी मेथडले मैले तपाईँलाई यो सिकाउन गइरहेको छु। ल हेर्दै जानुहोस् है, अब एक एक स्टेप हामीले हेरौँ र भिडियोलाई स्किप नगरिदिनु होला है, भिडियोलाई स्किप नगरिकन बुझ्नु होला, कहिले पनि तपाईँ बिर्स्न सक्नुहुन्न। ल त हेर्दै जाउँ। अब जस्तै अब यसलाई हामीले डिभाइड गर्न गइरहेछौँ, त ध्यानले हेर्नुपर्ने कुरा के, यसको रफ पनि बुझ्दै जाने। जस्तै यसको सुरुको कति छ त यहाँ हेर्दै जानु त, सुरुमा कति छ यहाँ x को पावर 4 र यहाँ सुरुमा कति छ x को पावर 2। गर्न केही छैन, यो सुरुकोले यो सुरुकोमा के गरिदिने त डिभाइड गरिदिने, केही जो गर्न छैन, त्यो पनि रफमा गर्ने। जस्तै x को पावर 4 होल डिभाइडेड बाई कति x square ले डिभाइड गर्ने हो भने यसको एन्सर आउँछ कति भन्दै जानु त कति आउँछ, भेरी गुड, x को पावर 2 आउँछ। ठिक छ, x को पावर कति आयो 2। अब डिभाइड गरौँ, आयो कति यहाँ हामीले डिभाइड गर्दाखेरि कति लेख्यौँ त x square हामीले निकालेको थियौँ x square, त्यही भएर यो जुन एन्सर निकाल्यौँ त्यसलाई हामीले यहाँ एन्सरमा नै लेख्छौँ, x square हामीले एन्सरमा नै लेख्छौँ। अब मल्टिप्लाई गर्छौँ कुन कुनले, यो र यो सबैको टर्मलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त लेख्दै जाउँ त, मल्टिप्लाई गर्दाखेरि कति हुन्छ x square into x square x को power 4, x square minus x minus x cube, x square plus 1 plus x square. केही जो गर्न छैन यसमा, बस अब गर्न पर्ने के यसको साइन मात्र चेन्ज गर्ने। साइन के चेन्ज गर्ने त प्लस छ भने माइनस, माइनस छ भने प्लस। जस्तै यो प्लस छ माइनस, यो माइनस छ प्लस, यो प्लस छ माइनस। ठिक, अब यो प्लस माइनस दुईटा क्यान्सल। यो दुईवटालाई लेख्दाखेरि हामीले कति लेख्छौँ त, अब ध्यान दिइरहनु होला, यसको डिग्री अलग हो, यसको डिग्री अलग हो, त्यही भएर प्लसलाई पहिला हामीले लेख्छौँ र ठुलो डिग्रीलाई पहिला लेख्छौँ, त्यसपछि यो माइनसको डिग्रीलाई हामीले 3x square same लेख्छौँ। त्यसपछि अझै ध्यान दिनु होला, यहाँ पनि हाम्रो x square छ, ध्यान दिनु त x square छ त माइनस 3x square र यहाँ पनि माइनस x square भनेपछि टोटल हुने भयो त 4x square. ध्यान दिनु होला, यो मिस्टेक नहोस्, ध्यान दिनुहोस् त, यहाँ हुने भयो कति त 4x square. ठिक छ, अब x को टर्म आयो प्लस 4x अनि माइनस 3 को टर्म आयो माइनस 3 नै सेम हामीले बाँकी कुरा लेखिदियौँ। ठिक छ यहाँसम्म। अब फेरि पनि हामीले हेर्दै जाउँ यसमा, जस्तै सेकेन्ड स्टेप, हाम्रो सेकेन्ड स्टेपमा छ कति यहाँ x cube छ। अब फेरि पनि हामीले डिभाइड गर्छौँ, यो सुरुको स्टेपमा यो सुरुको स्टेपले डिभाइड गर्छौँ है रफमा, ध्यान दिनु होला, यो रफमा हामीले डिभाइड गर्छौँ x क्युबमा डिभाइड गर्छौँ कतिले x स्क्वायरले। त डिभाइड गर्दाखेरि जान्छ कति टाइम्स, x times जान्छ भनेपछि माथि तीनवटा छ यहाँ दुईटा छ, क्यान्सल गर्दाखेरि एउटा मात्रै x, त एउटा मात्रै x भयो, त्यही भएर यसलाई हामीले एन्सरमा लेख्छौँ कति त x एउटा मात्रै लेख्छौँ अझै पनि। ठिक छ, त माथि हामीले लेख्छौँ कति यहाँ प्लस x मात्रै लेख्छौँ। अब यो x ले मल्टिप्लाई गर्छौँ हामीले यहाँ, ध्यान दिनु होला, यो x ले मल्टिप्लाई गर्छौँ यो टोटलैमा यतातिरकोलाई टोटलमा मल्टिप्लाई गर्दाखेरि हुन्छ कति, हेर्दै जानु त कति हुन्छ यो x into x square हुने भयो कति x cube, फेरि x into minus x minus x square, फेरि प्लस 1 इन्टु x x। फेरि पनि हामीले साइन चेन्ज गर्छौँ यसमा, अरू केही जो गर्ने होइन, मात्र साइन चेन्ज गर्ने। त साइन चेन्ज गर्दाखेरि हुन्छ कति त यसमा साइन चेन्ज गरौँ त साइन चेन्ज गर्दाखेरि माइनस, यो माइनस छ प्लस, यो प्लस छ माइनस, त्यो दुईटा क्यान्सल, यो प्लस भयो यो माइनस भयो, त माइनस 4x स्क्वायरबाट एउटा x square minus गर्दाखेरि त आउँछ कति माइनस 3x square. Same त्यस्तै यहाँ 4xबाट एउटा x minus गर्दाखेरि कति आयो त प्लस 3 अनि x, र यो तल सेम सेम। ठिक छ यहाँसम्म। अब अर्को स्टेपमा हामी फेरि आउन गइरहेछौँ, यसमा अर्को स्टेप फेरि ल्याउँ। त अर्को स्टेप लिँदाखेरि फेरि हामीले के गर्छौँ त यो सुरुकोमा यो सुरुकोले डिभाइड गर्छौँ, यसले x स्क्वायरले 3x स्क्वायरमा डिभाइड गर्छौँ है, त माइनस माइनस है माइनस 3x स्क्वायरमा डिभाइड गर्छौँ कतिले x स्क्वायरले। त यो डिभाइड जब हामीले गर्छौँ नि दुईटा क्यान्सल हुन्छ, आउँछ एन्सर कति माइनस 3, र त्यही माइनस 3 हामीले कहाँ लेख्छौँ त अब यहाँ एन्सरमा माइनस 3। फेरि पनि अब हामीले के गर्छौँ के फेरि मल्टिप्लाई गर्छौँ, यो माइनस थ्रीले यो तीनवटैमा मल्टिप्लाई गर्छौँ र यो तल लेख्छौँ, सिधा सिधा कुरा। त यो माइनस थ्रीले जब यसमा मल्टिप्लाई गर्छौँ त्यतिखेर आउँछ के, हेर्दै जानुहोस् त कति आउँछ, minus three into x square minus three x square. Same त्यस्तै minus three into minus x plus three अनि एक्स माइनस प्लस वान अनि माइनस थ्री मल्टिप्लाई गर्दाखेरि माइनस थ्री। फेरि पनि हामीले के गर्छौँ त साइन चेन्ज गर्छौँ अनि त्यसपछि फेरि क्यान्सल गर्छौँ। त साइन चेन्ज गर्दाखेरि प्लस छ माइनस छ प्लस, यो माइनस यो माइनस छ प्लस, माइनस प्लस क्यान्सल, यहाँको पनि माइनस प्लस क्यान्सल, यहाँको पनि माइनस प्लस क्यान्सल, भनेपछि सबै टोटल क्यान्सल, तलतिर आयो कति जिरो। त्यही भएर हाम्रो एन्सर हुन गयो के त, यसमा एन्सर हुन गयो यो भाग। ठिक छ, अन्डरस्टुड अर not? कुनै टाइप्सको कन्फ्युजन छ भने यसमा कुनै पनि टाइपको कोही कन्फ्युजन छ भने तपाईँले कमेन्ट बक्समा दिन सक्नुहुन्छ। सेम त्यही मेथडले तपाईँले अर्को क्वेसन ट्राई गर्नुहोस् त। यो क्वेसन तपाईँले कमेन्ट बक्समा भन्नुहोस् यसको एन्सर कति आयो।